नमस्ते सबैजनालाई, नमस्ते my back channel Asha Chhetri, सबैजनालाई स्वागत मेरो भिडियोमा। दिल्लीमा धेरै गर्मी भइरहेर मानिसहरू अहिले रातिमा हावा खाने, इन्जोय गर्ने, नानीहरूलाई बाहिर खेलाउने अहिले यस्तो काम भइरहेको छ। अनि गर्मीले दिनमा पकाउँछ, अनि भन्ने भने बाहिर रोडमा घरको भित्तोमा आगो बाल्नु पर्दैन, रोटी पाक्छन्। यस्तो गर्मी छ, गर्मीले मान्छे तडप तडप तडपके। कोही मान्छेहरू हस्पिटलमा छन्, कोही मान्छेहरू गर्मीले एकदम जिउन गाह्रो भइरहेको छ। सो फेरि पनि हामी परमेश्वरको कृपाले हामीलाई गर्मीमा आजसम्म हामीलाई बचाउनु भएको छ। सो आज सबै मानिसहरू यहाँ भिड लागेर अनि यहाँ खेल्ने गर्दछन्, अनि नानीहरूलाई खेलाउने, हामी इन्जोय गर्ने मस्ती गरिएको छ। अनि यस्तो छ, यस प्रकार धेरै राम्रो छ। अनि यहाँ अति रमाइलो ठाउँ, अति रमाइलो जग्गा, अनि एकदम सबैलाई मनपर्ने। बाहिरपट्टि सबै आमाहरू बसिरहनु भएको छ, अनि एकदम खाना खाएर बाहिर आएर हामी बसिरहेका छौँ। अति रमाइलो, अति सुन्दर यस ठाउँ छ। सो यहाँबाट हामी कोही जाने मन नलाग्ने जस्तो यहाँ ठाउँ छ। यहाँ हेर्ने हो भने ठुल्ठुला घरहरू छन्, बिल्डिङहरू छन्, यतापट्टि ब्याङ्कहरू छन्, यतापट्टि अलि पर पर जानुपर्छ। अनि हामीहरू यतापट्टि छौँ। यहाँ धेरै राम्रो राम्रो छ। अनि कस्तो लाग्छ हेर्नुहोस्, यहाँबाट यतापट्टि कपडाको सोरुम छ, सोरुममा लाइटहरू बलिरहेको छ। यतापट्टि कपडाको सोरुम छ, यतापट्टि माथिपट्टि। अनि सो लाइट छ, त्यस कारणले गर्दा त्यति राम्रो देखिन्न, तर एकदम राम्रो छ। ईशानी तू क्या कर रही है? मैं खड़ी हूँ। खेल रही है। ये मेरी बेटी की दोस्त है, मेरी छोरी की साथी हो। अनि ईशानी ये आ रही है, नमस्ते गर्दे। नमस्ते। के छ भोलि सन्चै हुनुहुन्छ सबैजना? अनि एकदम घुलिमिली रमाइलो भइरहेको छ। यतापट्टि पछाडि रातिमा धेरै अनि खाली खाली जग्गा भइरहेको हुन्छ। खालीको जग्गा भइरहेको हुँदाखेरि के गर्छन् भन्दाखेरि ट्रकहरूले अनि धेरै लोड सामान उठाइरहेको हुन्छ। अहिले त के छ अनुसार मतलब सुनसान छ बाहिर, गाडी कारहरू हिँडिरहेका छन्। त्यस कारणले गर्दा आमाले भन्नुहुन्छ के गरिरहेको भन्नुहुन्छ, यहाँ उनीहरूलाई मेरो भाषा थाहा हुँदैन, त्यस कारणले गर्दाखेरि। अनि मेरो पट्टि पछाडि यहाँ गार्डहरू बसिरहेका छन् यता, उसलाई पनि केही थाहा छैन होला मेरो भाषा। अनि सो नानीहरू एकदम इन्जोय, एकदम राम्रो। यो ठाउँ कस्तो छ भन्नु हेर्नुहोस्, यो भारतको इन्डियाको ठाउँ भन्ने अनि के अरे गर्मीले तडपिरहनु पर्छ, गर्मीमा गर्मी, अनि जाडोमा जाडो, गर्मीमा गर्मी अटाउन नसकिने। अनि जाडोमा भन्ने हो भने हिटर बिना बस्न नसकिने, गर्मीमा एसी बिना बस्न नसकिने। अनि यस्तो ठाउँ छ कि के भन्नु खै, मान्छेलाई कसै गरे पनि सुख छैन। सो हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? भिडियो मन परेमा लाइक गर्नु, सब्सक्राइब गर्न नभुल्नु होला। अनि यतापट्टि धेरै रमाइलो रमाइलो छ। अनि उता त धेरै मान्छेहरू बसिरहेको छन्, सुनसान छ, धेरै अँध्यारो छ।
देखियो चिमटा वही करने गई है वहाँ।
त्यस कारणले गर्दा हाम्रो हातमा पनि चाबी छ, हामी चाबी लगाएर उसलाई हामी बाहिर आइरहेको छौँ।
यहाँ से दौड़ दौड़।
पानीको बोतलहरू लिएर हामी पानीको बोतल ल्याएको छ। सो मेरा छोरीहरू, मेरो दिदीको छोरीहरू, हामी सबै मिलेर यहाँ आइसकेका छौँ। धेरै रमाइलो लागिरहेको छ। यतापट्टि, यता पछाडिपट्टि पर्छ लालबत्ती, यता पछाडि लालबत्ती पर्छ। त्यो लालबत्तीमा त अहिले लाइट मतलब यति देखिन्न, अलिअलि परै जानुपर्छ। तर यहाँ लालबत्ती नजिक छ। यो एरिया मतलब एकदम भिआइपी एरिया, एकदम राम्रो एरिया। एकदम बसिरहँदा पनि यहाँ कोही चोरको डर छैन, कोही गुन्डाको डर छैन, कोही मतलब यस्तो यहाँ एकदम जताकतै सिसी क्यामेराहरू लगाइरहेका छन्। यस्तो रमाइलो, एकदम इन्जोय गर्ने ठाउँ। मतलब हामी खाना खाएर अनि बाहिर आइसकेपछि एकदम राम्रो, एकदम रमाइलो। नानीहरू एकदम भिडभाड यता खेलिरहेका छन्। अनि यतापट्टि ट्रकहरू गाडीहरू हिँडिरहेका छन्। सो धेरै राम्रो। वा जय, फेरि भेटौँला सबैजनालाई। Bye bye, tata tata.
यतापट्टिको दृश्य हो। यो दृश्य हजुरले कहाँको भन्नुहोला। यो दृश्य चाहिँ साउथ इस्ट कोटला दिल्ली पर्छ। यहाँ भिआइपी ठाउँ, राम्रो एरिया पर्छ। अनि यो ठाउँमा हामीलाई केही डर छैन, केही डर छैन। यतापट्टि पुलमाथि गाडीहरू, लोड गाडीहरू हिँडिरहेको छन्। अनि सो एकदम राम्रो छ। हजुरहरूलाई मन परेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै मान्छेहरू खुस छन्। ल ओके, फेरि भेटौँला। बाई। म आशा छेत्री, सबैजनालाई।